यो विश्वविद्यालयसँग समन्वय गरेर काम अगाडि बढाएर होइन।
विश्वविद्यालयले नि यो यहाँ समन्वय गरिरहनु भएको छ। किन शिक्षा मन्त्रीले भनिसकेपछि विश्वविद्यालयले नगर्ने कुरो हुँदैन होइन। यो शिक्षा मन्त्रीको मातहतमा रहेर उहाँले नि यो ठाउँ देखाइदिनु भन्नुभएको हो।
सुरेन्द्र राईज्यूले श्रमदाताहरूलाई आवश्यक भनेको चाहिँ पानी र खाजा भएको हुनाले अहिले उहाँले पानी र खाजाको लागि सहयोग गर्न चाहनुभएको छ। केही कुरा सुरेन्द्र राई सरबाट रखाएर हामी त्यो रकम हस्तान्तरण कार्यक्रम गर्नेछौँ र त्यो रकम चाहिँ हामीले ग्रहण गर्ने कार्यक्रम छ। त्यो रकम चाहिँ हाम्रो राजमान मानव दाजुले ग्रहण गर्नुहुनेछ।
बेला हामी किर्तिपुरको यो विश्वविद्यालय परिसरमा छौँ। यहाँ चाहिँ धरानका मेयर हर्क साम्पाङका श्रमदाता टोलीहरू, काठमाडौँको यो समिति, काठमाडौँमा गठन गरिएको टोलीहरूले यहाँ नेपालकै सबैभन्दा ठुलो नमुना गार्डन बनाउने भनेर अगाडि बढ्नु भएको छ। यहाँ श्रमदाताहरू आज बुधबार भएको कारण एकदम थोरै हुनुहुन्छ, शनिबार चाहिँ एकदम धेरै हुन्छ, लगभग 400-500। र यहाँ टियुसँग पनि समन्वय गरेर अगाडि बढेको भन्ने कुराहरू आयो। विशेष गरी यहाँ राजमान मानवलाई पनि देखिरहनु भएको छ। उहाँ चाहिँ यहाँका संयोजक, श्रम संयोजक हुनुहुन्छ यति बेला।
टिमले यहाँनिर अहिले यो फडानी गर्ने काम गरिराखेको छ होइन। अब सबैलाई अवगत भएकै कुरो हो। यो चाहिँ श्रम संस्कृति पार्टीले अर्थात् हर्क साम्पाङ रेभोल्युसन टिमले चाहिँ श्रमदान गर्ने गर्छ र यहाँ भौतिक निर्माणको कामहरू भइरहेको छैन भनेर धेरै गुनासो थियो। काठमाडौँमा भौतिक निर्माणको कामहरू गर्न अलिक असजिलो छ। धरानमा चाहिँ हर्क साम्पाङ नै कार्यकारी भएको कारणले त्यहाँ चाहिँ भौतिक निर्माणका कामहरू गर्न सजिलो छ होइन। जस्तै सडक भत्कियो भने अथवा के कुनै ड्रेन निर्माण गर्नु पर्यो भने अथवा तपाईँको कुनै फ्याक्ट्री निर्माण गर्नु पर्यो भने त्यहाँ सजिलो भयो। तर यहाँ चाहिँ अब हाम्रो मान्छेहरू ठाउँमा नभएको कारणले समन्वय गर्न गाह्रो भएको कारणले अहिले फोहोर टिप्ने, झाडी फाड्ने काम हुँदैछ। तर यो चाहिँ अब बिस्तारै यो पार्क बन्यो भने यो चाहिँ भौतिक निर्माणको कामै हुन्छ र यो चाहिँ नेपालकै ठुलो पार्क सम्भव बन्छ। नेपाल होइन, काठमाडौँ भ्यालीको ठुलो पार्क बन्छ, किन 432 रोपनी जग्गा छ यहाँ चाहिँ। यो त्रिभुवन युनिभर्सिटीभित्रको जग्गामा बन्दैछ। यस्तो छ अहिले। यो चाहिँ अब शनिबार चाहिँ सोमबार हो, सोमबार चाहिँ तपाईँको यहाँ 300-400 जना हुन्छन् होइन। तर अरू बेला चाहिँ भ्याउने भ्याउने कामदारहरू मात्रै आउँछन् होइन। अब 15-20 जना हुन्छन् अरू बेला चाहिँ।
अब यो विश्वविद्यालयसँग समन्वय गरेर काम अगाडि बढाएर होइन।
विश्वविद्यालयले नि यो यहाँ समन्वय गरिरहनु भएको छ। किन शिक्षा मन्त्रीले भनिसकेपछि विश्वविद्यालयले नगर्ने कुरो हुँदैन होइन। यो शिक्षा मन्त्रीको मातहतमा रहेर उहाँले नि यो ठाउँ देखाइदिनु भन्नुभएको हो।
किर्तिपुरको विश्वविद्यालय टियुको यो जङ्गलको परिसरमा छौँ।
घनघोर जङ्गल।
यता दाइ हुनुहुन्छ, यता माथि जङ्गल, यो 432 रोपनी जग्गा छ अरे यहाँ। अनि हामी यसो डुलघुम हान्दैछौँ बिचबिचमा। अब यहाँ चाहिँ काठमाडौँको सबैभन्दा ठुलो पार्क हुनसक्छ भनेर यहाँ चाहिँ पार्क बनाउनको लागि फडानी भइरहेको छ। यहाँ अब विश्वविद्यालय शिक्षा मन्त्री महावीर पुनसँग धरानका मेयर हर्क साम्पाङ लगायतका व्यक्ति, यहाँका किर्तिपुरका एकजना श्रमदाता, श्रमदान गरिराख्ने व्यक्तित्व राजमान मानव उहाँहरू भएर समन्वय गरेर यहाँ चाहिँ पार्क बनाउने भनेर यसरी फाँडिरहेको अवस्था छ। 6 दिन भइसकेको अवस्था छ। यहाँ देख्नुहुनेछ तपाईँहरूले धरानका मेयर हर्क साम्पाङको श्रम संस्कृतिको श्रमदाताहरूको टी सर्ट लगाएर काम गरिरहनु भएको छ। बाघ आउने ठाउँमा बाँदर पनि आउला नि।
त्यो मोबाइलले खिचेको रहेछ क्या।
ए त्यो पनि हो है, तर हो।
यहाँ यो खोइ के हो यो होइन? छैन।
ल आउनुहोस् फेरि, तपाईँ माथि आउँदाखेरि म तल झर्ला नि फेरि।
म चढौँ फेरि म यता समात्नु थिएन
ल चढ्नु चढ्नु, तपाईँ चाहिँ लड्यो भने जोगिनु, म त लड्यो भने आफै जोगिन्छु।
ठुलोमा चढ्नु, ठुलोमा।
होइन यहाँ
ल ल ल ल ल।
तपाईँलाई हाल्नु।
तपाईँ हलाउँदा आफै लड्नु होला अनि फेरि
उसले पहिला
हजुर
आफै लड्नु भयो भने चाहिँ
होइन, हुन्छ, म फोन गर्न लाउँछु।
समात्ने भेटेन।
ओहो ल रुखमा चढी है। आमामामामा हलाउनु भएको छ त अब। ल
सेकेन्ड बाँदर
तपाईँ त्यस्तो नभन्नु न। सेकेन्ड बाँदर
सेकेन्ड बाँदर।
बाँदर हुँदैन, सुन्दरी हुन्छ हौ, सुन्दरी हुन्छ फिमेल त।
हो त, फिमेल बाँदरलाई त सुन्दरी भन्छ त।
सुन्दरी, सेकेन्ड सुन्दरी। यता जानु पर्यो सुन्दरी मैया।
यो चाहिँ किर्तिपुर हो, विश्वविद्यालय परिसर हो यो, विश्वविद्यालयभित्रको ग्राउन्ड। यहाँ चाहिँ विशेष गरी चितवन जस्तै लाग्यो यार मलाई त साथी यार।
नगरमा पाएन, अब जिल्लामा आउँछ त,
ल
कहाँ बस्छ त? जिल्लामा बस्छ।
रुखमा चढेका छौँ अब।
रोज दिनु पर्यो।
कहाँ कहाँ अब
ल तपाईँको भइसक्यो। तपाईँ यहाँ जान सक्नुहुन्छ भने जानुहोस्।
जान सक्छु तर ऊ त्यहाँबाट, यताबाट चाहिँ सक्दिनँ होइन।
ल आउनु नि त, जानु।
त्यो होइन क्या, हामी त भ्यू जता जान्छ हामी त व्यवसाय हो नि त, हामी त गरी खानु पऱ्यो होइन।
जान सक्छु त्यहाँबाट। ओइ मेरो जुत्ता धन्न चिप्लिँदैन रहेछ।
ल ल गएर देखाउनु त, तर जोगेर जानु हो फेरि।
के गर्नु,
एलिस राईको सौतेनी आमाको छोरा जत्तिकै देख्दो रहेछ त है साइड लुक तिम्रो।
कसलाई?
तिमीलाई
छ्या,
पार्टीले दिँदैन,
एलिस एलिस प्राइम मिनिस्टर
एलिस दादा हाम्रो दादा हो, चिनजान राम्रो छ नि दादासँग।
हामी त राजनीति गरिँदैन, चुलामा आगो बलाउनु
तपाईँलाई हल्लाउँदै जान्छु ल।
ल जानु जानु, ल जानु त। अब यहाँबाट तपाईँ कतिको हिम्मतिलो हुनुहुँदो रहेछ भन्ने त यहाँबाट पनि थाहा पाइहालिन्छ नि।
ए यस्तो नाचो त उहिले हामी कति हिँड्ने।
नलडिकन जानु, जान चाहिँ। आमामामा ल जुत्तासँग चढ्नु भएको छ त अनि।
त्यो भाँच्दैन होला नि, भाँच्नु त।
कति केजी हुनुहुन्छ? कति केजी हुनुहुन्छ? कति केजी हुनुहुन्छ?
म 45 छ, 48 केजी छु।
45 45-50 केजीले त भाँच्दैन।
भाँच्दैन होला यतिमा त।
ल यहाँ यस्तो प्रकारको पानीहरू छ। आमामामामा।
ओ अभि तपाईँले बाइक लिएर आउनु माथिबाट,
हजुर
भइसक्यो, सकिसक्यो।
अब उहाँ खाजा सक्यो, अब खाजा खाँदै अब
होइन, हामी त्यहाँबाट यता आउँछौँ, बाइक लिएर नआउने
हजुर, अनि फेरि लिनु अहिले गाह्रो हुन्छ,
हुँदैन।
माथि गएर सर आउनु त।
म ऊ त्यहाँ उफ्रिनु पऱ्यो भने फेरि
है
ल ल फेरि यहीँबाट जाउँला भनेर हामी होइन।
हामी यहाँदेखि जान्छौँ भरे फर्केर।
होइन, हुँदैन, धेरै घुम्ती पर्छ।
हो हो र, त्यसो भए बाइक लिएर आउँछौँ हामी।
भाँच्दैन होला,
उहाँ तल त्यो एटिएमको माथिबाट यता आउनु छैन। ल ल आउनु आउनु, बिस्तारै आउनु।
भाँच्दैन होला। म ऊ त्यहाँ उफ्रिने हो।
ल ल जम्प गर्नु त ल।
ए भाइ ला बस्यो
आमामामा
खै त भाँचिँदैन। कहाँ गयो मेरो छोरो?
तपाईँले त सोलो होइन?
शङ्कर बाबा हो,
यहाँ यहाँ
ओए शङ्कर साहब कता?
शङ्कर बाबा मेरो नुम। ल कता?
अनि हाम्रो चाहिँ कहाँ हो त अनि भन्नु नि त्यसो भए।
नुम नै हो त नि।
नुमदेखि पारी हिँड्नु त नि हाम्रो।
सेदुवा
हेत्तेरी होइन, कर्माराङ
भरे चिन्दै मामा छोरी गर्ला।
हो, म नुम।
हो त नि।
खोक्ता थाहा छ? खोक्ता यहाँको
खोक्दा किन थाहा नहुनु? ए मजाले हे अलैँची बगानको मान्छे तपाईँ
मेरो होइन।
बोक्नु
अलैँची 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 भएको ठाउँको मान्छे रहेछ यार।
अँ अलैँची, अलैँची मेरो गाउँ चाहिँ एकदम अलैँची भएको ठाउँ।
आम्मा तपाईँको गाउँमा चाहिँ के हुन्छ ललित सर?
जाऊ है सर,
मेरो गाउँमा चाहिँ मान्छे बन्छ,
दाना पनि बन्छ होला।
मान्छे बन्ने फ्याक्ट्री हो मेरो।
ए मुख छाड्नुभयो, धन्यवाद।
ल ल बाइक लिएर आइहाल्नु।
त्यही भएर म मान्छे बनेर आएको।
ए
के भनेर आएको?
हो त नि।
पर कटेर खिचे हो भने
ल हामी बाइक लिएर आउँछौँ। ल
यहाँबाट छिर्ने हो
हामी यहाँदेखि छिरौँ। आमा आमा बे
फक्क स्क्र्याच होला र क्यामेरा
क्यामेरा हुँदैन।
स्क्र्याच हुनुभन्दा त बरु फुटिदिएकै राम्रो नि ब्रो।
आमामा के हो बे?
हो भने किन भन न,
स्क्र्याच भयो भने बनाएर खर्च हुन्छ, फुट्यो भने नयाँ ल्याउँछौँ,
बन्दैन नि, बन्दैन नि, लोभ लागिरहन्छ क्या।
फुट्यो भने नयाँ ल्याउँछौँ होइन।
फुट्यो भने है माया कसम गयो हो त।
लाइट चाहिँ पनि जम हान्यो भने काँडा हो या साथी, यो बिस्तारै हो है। ल आजको लागि श्रम दान कार्यक्रम सकिएको अवस्था।
मलाई नखिच है, छोड त।
खाजा खाने अब बाइक लिएर जानु पर्ला। दाइ नवीनले कुरा गरिरहेको थियो दाइको। ओहो दाइले बोलाउनु भएको थियो, जानुपर्ने भनेर।
जुत्ता यी भाइरल बनाउनु जुत्ता अस्ति
ए ल हेर्नु त अनि
अहिले त पालो आउँदै जुत्ताको पनि मान्छेको पनि, मान्छेले पनि दिनु पऱ्यो हामीलाई।
परिहाल्यो नि।
मेरो नि बाँकी हो।
हो त भरे अब एकछिनमा खाना खाने बेला खिचौँ।
ए
यो के मोबाइलले खिच्नु है, क्यामेराले खिचौँ। ल ल बाइक लिएर आउनु पर्यो।
केही सामान
यो कसको हो?
उयो कसको ब्यागहरू?
त्यो सुई हानिराखेर छोडेर गयो क्या फेरि त्यहीँ। यहाँ त त्यस्तो आउँदो रहेछ नि त, सुई हान्ने बसेर अनि झोला सोला छोडिराखेको।
के छ भन्नुपर्ने तपाईँले?
कता निस्को हामी कताबाट जाने?
अमिलो छ, अब यस्तै छ होइन सर? नेपालमा अब हामीले फाँडिसक्यौँ, अझै पनि फाँडिन्छ, फाँड्ने हो, बनाउने हो, बन्छ। सबै जेनजी साथीहरू पनि अब आउनुहोस्, पत्रकार साथीहरू पनि आउनुहोस् हर्क साम्पाङको
टिममा काम गर्नलाई,
देश बनाउने अभियानमा लागौँ। यो कृतिपुरको यो जुन पार्क हो, पहिला जस्तो थियो त्यस्तै ऐतिहासिक पार्क बनाइदिउँ, हामी लागि परौँ।
हस् हस्।
एकजनाले मलाई बोक्नु भ्याउँछ भ्याउँदैन? खाली छ
हामी बाइकै एउटा छ
जम्मा एउटा।
यो हाम्रो टिमको
दुईजनाको
होइन होइन, त्यो अर्कैको।
तपाईँ के भन्नुहुन्छ, आज कस्तो अनुभव भयो यहाँलाई?
केलाई के कस्तो अनुभव?
श्रमदान, श्रम गर्दै गर्दा हुन त धेरै सधैँ आउनुहुन्छ, तर मैले आज यहाँलाई सोधेँ।
मैले जितेनजी
कस्तो अनुभव? देश बनाउन सकिन्छ भन्ने अनुभव भइरहेछ
श्रमदानबाट। ल हस्, धन्यवाद।
यो के अरे भुस्ना हो र लामखुट्टे के
हामी पर गएर उभिएर हेर्नुपर्छ, रुखको फेद छेउतिरबाट हेर्दा पनि देखिन्छ होइन।
यो त त्यो के अरे चितवनको माडी झाडी जस्तै देखिने है दाइ।
कन्टेन्ट खिच्ने होला नि त यता, अब छुट्टी बेला भइसक्यो। हो र कन्टेन्ट खिच्ने जाउँ जाउँ।
ल यो रमाइलो ठाउँ लाग्यो। हामी सधैँ किर्तिपुर आइराखे पनि यो भित्र चाहिँ छिरेको थिएनौँ, आज छिर्यो, रमाइलो लाग्यो। तपाईँ त अस्ति पनि आउनुभयो होला?
यो म त जहिले पनि आउँछु, किनभने हरेक दिनै आउँछु म यहाँ। किन भन्दाखेरि उतातिर बस्यो भने दिमाग खराब हुन्छ, त्यो सहरको कोलाहल होइन, धुवाँ धुलो।
एभ्रिडे भइ पनि रहेछ।
अब यहाँ चाहिँ हरियाली चारैतिर, कन्टेन्ट भयो, आँखालाई पनि एकदम त्यो आँखा नै भिटामिन पाउँछ क्या।
कन्टेन्ट पनि भयो, मजा,
हरियाली हेऱ्यो भने आँखाले पनि त्यसको हेर्ने शक्ति चाहिँ बढाउँछ। अनि माइन्ड फ्रेस, फ्रेस हावा होइन, हरियाली। यो हेर्नु त, यो भुइँ हेर्नु कस्तो घाँस हरियो घाँसै घाँस होइन, अलिअलि सिम पनि परेको छ। त्यो कारणले मलाई चाहिँ यहाँ आउँछु कि यहाँ एकदमै ठिक लाग्छ मलाई।
ल यहाँ रमाइलो नै रहेछ। यहाँ बाघहरू पनि छ अरे होइन त?
हो, बाघ छ अरे, यहाँ गोरु सोरु माऱ्यो अरे।
गोरु के जनावरहरू, घरपालुवा जनावरहरू मारे अरे भन्ने खबर सुन्दै भन्दै हुनुहुन्थ्यो त अघि।
हाम्रो मनिष बोल्नुहुन्छ अनि बाबु बोल्नुहुन्छ के अरे।
ल आज श्रमदान, आजको श्रमदानपछि यहाँ खाजा खाने कार्यक्रम रहेको छ। अनि आमा गार्डन जस्तै लागिरहेको साथी, मजै आएको यार यार। ओइ आमामो, यो त आगो बाल्ने रहेछ नि त नि जाडोमा।
सबै यता उहाँ बुबुले त्यो खाजाको लागि रकम ल्याउनु भएको छ कि?
खिचु खिचु ल।
ए ल
म यहाँ
पहिले नै छुटाउनु
क्यामेरा खिच्नु
अहिले
तपाईँको क्यामेरा राख्नु न त्यो।
बोलेपछि
तपाईँ एउटा
माइक चाहिन्छ त नि।
यहाँ आउनु तपाईँ पनि सबै बस्नु न।
ए यहाँ लु आउनु।
यता बस्नु, यता लाइन। यो इन्टरभ्यू होइन, उहाँले सहयोग खाजाको लागि दिनुभएको छ कति?
आर्यन सर यतापट्टि आउनु।
अलिक क्लोज हुनु।
आर्यन सर यतापट्टि आउनु न।
श्रमदाता टोली आउनुहोस् न।
तपाईँ आउनु त भाइ।
आउनु पर्यो नि कहाँ?
तपाईँ जनियाको
सोध्ने होइन, सोध्ने होइन।
ल ल ल ल।
यो त उहाँले
Camera rolling,
camera rolling, action cut.
action, भयो,
कट भइसक्यो।
कट पनि भइसक्यो यहाँ त।
कट भनेको त रक्सी पार्दा आउँछ त यार, त्यो होला यार।
तर नराम्रो आएछ नि त है।
नराम्रो अब दामी छ त नि। आइफोन हुनुपर्छ कि त है।
हाम्रो तपाईँ क्यामेरा आइफोन सार्नु भनेको मान्नु
देखाउने नि
भयो सबै। ल जाउँ
केही हुन्न,
जाउँ हामी।
एक मिनट, एक मिनट, सबै आँटेन नि त यहाँनिर।
कति पछाडि
ल अलिक ब्याक आउनु होला तपाईँहरू पनि।
उयो हाम्रो पत्रकार साथीहरू, हाम्रो पत्रकारनी साथी, पत्रकार
आदरणीय
ल भयो होइन?
ल अब चाहिँ आँट्यो सबैजना। ल भयो,
गो गो गो।
आउनु दाइ। ल आउने जति आउनु।
सम्झौताको हुल देखाउनु पर्यो।
अलिकति दाँत खाएको साग देखाउन। ए
Camera rolling action.
नमस्कार दर्शकवृन्द, म जितेन बान्तवा। आज हामी किर्तिपुरको श्रमदान स्थलबाट यहाँहरूमाझ उपस्थित भएका छौँ र अहिलेको घडीमा हामीलाई विभिन्न देशहरूबाट, विभिन्न माध्यमबाट विभिन्न कुराहरू सहयोग गरेर हर्क साम्पाङ रेभोल्युसन टिमलाई ठुलो टेवा पुर्याइराख्नुहुने सम्पूर्ण सहयोगी दाताहरूलाई म एकमुष्ट सम्झिन चाहन्छु। र यसै क्रममा हिजो मात्र मैले टी-सर्टको केही स्ट्याटसहरू लेखेको थिएँ, त्यस पश्चात सहयोग गर्ने दाताहरू 3-4 जना आइसक्नुभयो र उहाँहरूको सहयोगमा 233वटा टी-सर्ट छपाउने क्रम सुरु भइसकेको छ र त्यो माध्यम जारी रहनेछ। यहाँले के के सहयोग गर्न चाहनुहुन्छ, हामीलाई धेरै औजारहरू चाहिने अवस्था छ, हाम्रो हतियारहरू चाहिने अवस्था छ, रुख काट्नेदेखि लिएर सङ्कलन गर्ने मिसिनहरूसम्म हामीलाई चाहिनेवाला छ र झार काट्नेसम्म हामीलाई मिसिन चाहिनेवाला छ। पन्जाहरू पनि हाम्रा चाहिँ हङकङबाट मेरो भेनाहरूले पनि पठाउँदै हुनुहुन्छ र यो कुरा त हाम्रो छँदैछ। र अहिले चाहिँ हाम्रो श्रमदान स्थलमा हाम्रो भोजपुर निवासी हाल ललितपुर सुनाकोटी बस्नुहुने सुरेन्द्र राईज्यूले श्रमदाताहरूलाई आवश्यक भनेको चाहिँ पानी र खाजा भएको हुनाले अहिले उहाँले पानी र खाजाको लागि सहयोग गर्न चाहनुभएको छ। केही कुरा सुरेन्द्र राई सरबाट रखाएर हामी त्यो रकम हस्तान्तरण कार्यक्रम गर्नेछौँ र त्यो रकम चाहिँ हामीले ग्रहण गर्ने कार्यक्रम छ। त्यो रकम चाहिँ हाम्रो राजमान मानव दाजुले ग्रहण गर्नुहुनेछ। त्यसपछि मलाई दिँदा भयो अथवा राख्दा पनि भयो, टिममा रहनेछ त्यो पैसा। ल दाजु, तपाईँको थोरै कुरा राखिदिनुहोस् र सहयोग रकम हामी लिनेछौँ।
हुन्छ, नमस्ते सबैजनालाई। म चाहिँ सुरेन्द्र राई है, अहिले ललितपुर सुनाकोटीमा बसोबास गर्छु। अनि मेरो भनेको आज यो श्रम संस्कृति टोलीमा यो पार्टीमा चाहिँ अब फर्स्ट टाइम हो यो मेरो श्रम, आज आफै पनि यहाँ उपस्थित भएको छु। अनि यो जे होस् अभियानमा पहिलेदेखि नै चासो थियो मेरो, तर आफ्नो घरेसी प्रब्लम र बाहिर नेपाल बाहिर भएको कारणले त्यति पार्टिसिपेट हुनु पाइनँ। आज धेरै खुसी लाग्यो सबैजनालाई यहाँ भेटघाट गर्नु पाउँदाखेरि।
हजुर
अनि यहाँ मेन त हाम्रो अब श्रम त गर्न आइन्छ, तर अब कति साथीहरू भोकै हुन्छ, प्यासी हुन्छ गर्मीले, तर खाजाको लागि थोरै सहयोग गर्नु आज चाहिरहेको छु।
हजुर हजुर
यो सहयोग चाहिँ यहाँ दाइलाई के भन्नुभयो दाइको नाम, राजमान दाइलाई यो 10,000 आजको
हजुर राजमान कति छ दाजु? कति? ल 10,000 ताले। ल खाजा पानी खर्च ल देखाइदिउँ है।
खाजा खर्च चाहिँ राजमान दाइलाई है।
10,000 हाम्रो सुरेन राईज्यू भोजपुर र हाल सुनाकोटी ललितपुर बसोबास गर्नुहुने सरले चाहिँ 10,000 हामीलाई खाजाको लागि दिनुभएको छ। अरू केही भन्नु छ?
अरू केही छैन। अब हाम्रो अब श्रम कन्टिन्यू गइ नै रहेछ। यो हाम्रो किर्तिपुर युनिभर्सिटीको यो झाडी फाल्ने काममा चाहिँ हामीले सबैले सहयोग गर्नु पर्ने अवस्था रहेछ। जति पनि हाम्रो साथीहरू हुनुहुन्छ काठमाडौँ भ्यालीमा, अब बाहिर त अब के भनौँ है, भ्यालीभित्र जति पनि हुनुहुन्छ सहयोगको अपेक्षा छ, सबैजना आइदिनु होला, श्रममा जुट्नु होला।
हजुर
यो जति पनि यहाँको किर्तिपुर युनिभर्सिटीमा जति पनि अब यो नचाहिने झाडीहरू छ सबै फाडेर सफा बनाऊ, हाम्रै लागि, भावी हाम्रो सन्तानको लागि भन्ने चाहन्छु है।
हजुर।
यति नै हो मेरो।
र देश तथा विदेशबाट हामीलाई ठुलो सहयोग भइरहेको छ, पुगिरहेको छ। हामी सम्पूर्णप्रति कृतज्ञ छौँ र श्रमदाताहरूको टोलीबाट एकचोटि सबैलाई जय श्रमदान भनेर उहाँलाई अभिवादन गरौँला। जय श्रमदान, जय श्रमदान, जय श्रमदान। हस्, धन्यवाद।